गाइस, हामी चाहिँ फाइनली सुनधारा घुम्न जाँदैछौँ होइन। मेरो बुढो चाहिँ यहाँ रेडी हुनुहुन्छ, अनि गएर घुमघाम गर्छौँ अनि भन्छौँ नि हजुरहरूलाई, घुमेको भिडियो पनि आउँछ है।
यत्रो टोलीसँग जान लाग्यो गाइज, अब कति चुना लाग्ने थाहा छैन, ढेउवा छैन, टेन्सन हुन्छ क्या फेरि मलाई ढेउवाको बारेमा। ढेउवा भए त घुम्न पनि ठिकै हो। यहाँ हेर्नु न टोली, हेर्नु न टोली पछाडि। अब खाजा खाने भन्ने होला, छैन डो, खाजा खाम भन्यो भने त चुप लाएर बस्ने हो गमक्क भएर, उनीहरूले खुवाइहाल्छ नि, त्यही अनुसारले चुप लाएर बस्नु पर्छ, के गर्छन्। हेर्नु होला, साथ सपोर्ट दिनु होला है। फेरि पनि यो दोस्रो भ्लग सुरु गर्न लागेको छु मैले। हजुरहरूलाई कस्तो लाग्छ, रिजन राम्रो दिनु, कमेन्टमा भन्नु होला। काठमाडौँ सहर घुम्न लाग्छ रहर केटा हो, welcome KTM है सबैजनालाई। रमाइलो ठाउँ छ। भएर मलाई भेजा हुन्छ कि आइमीहरूसँग हिँड्नलाई के, जहाँ पनि अड्किरहन्छन् भगवान्, आइमीहरूसँग हिँड्न नपरोस्। के हो भाडा भएन भनेको न बुनु, मसँग छ अनि भइहाल्यो नि त। अनि आमाले फेरि भाडै छैन भन्नुहुन्छ। होइन यहाँ होइन नि त, हिँडेर जाने आमा कम टाढा छ त, धेरै टाढा छ, त्यही भएर ल आउनु, बरु भाडामा हाल्छु।
टाढा नि त बजार।
हेलो हेलो,
हेलो गाइस, हामी चाहिँ जाँदैछौँ घुम्नलाई। बहिनीहरू फाइनली भेटियो होइन, खुसी लाग्यो। बहिनीहरूले पनि
मेरो त कोही पनि छैन,
त्यही भएर
झन् खर्च गर्न लाउला खाजा खाउला भनेर चाहिँ खाए छैन, उल्टै भाडा हाल्नु पर्ने। भगवान्, टेन्सन भयो, टेन्सन भयो, तर केही छैन। आमाको घर चाहिँ कहाँ हो? मलेखु? ए मेरो पाहाड घर नि मलेखु हो। ए मलेखु कुन ठाउँ? हजुर?
यहाँ चाहिँ के कामले आउनु भएको थियो होला?
ए के कामले आउनुभयो? मेन पावर विदेश जानलाई?
ए
को जाने?
नानीको लागि हो।
छोरो? ए ल ल, राम्रो होस्, राम्ररी जानुपर्छ। यो देखेर चाहिँ गाइज मलाई पुरानो दिन याद आउँछ क्या, कति सङ्घर्ष गरेको थिएँ मैले यसरी नै। जे होस् सङ्घर्ष गर्नुपर्छ, तर एउटा नि एउटा लक्ष्य चाहिँ राख्नुपर्छ, सबभन्दा ठुलो कुरो त्यही हो। हजुर
यो पनि देखाउनु न।
देखाएको छु। कति आँट त यत्रो बाटो हिँडेर जान्छु भन्नुभयो। अबे यहाँ हो त, ए भगवान्, त्यहाँ पुग्न त मान्छे आत्तिन्छ झन् धरारा। ओहो सक्दैन हिँड्नलाई, सक्दैन।
आमालाई नि
ल ल, आज बवाल घुमेर आउनुपर्छ, धेरै घुम्नुपर्छ आज। फाइनली गाइज यो दोस्रो भ्लग हो, सबैले हेरेर साथ सपोर्ट दिनु होला। अनि बाहिरको सिन हेर्नु न गाइज, यस्तो बवाल छ कि हेर्नु न, राम्रो सिन देखेको छ। यस्तो सिनमा फेरि घुम्न छुट्टै मजा आउँछ। अनि फाइनली आइपुग्यो त्यो ठाउँ पनि। अब हामी झरेर जान्छौँ दर्शन गर्नको लागि। तर यो ठाउँ भनेको थिएन होइन, तर झुक्कियो, उहाँहरूले अर्कै ठाउँ भन्नुभएको थियो। तर हामी उहाँहरूले अब भगवान्हरूले बोलाउनु भएको ठाउँमा अवश्य जान्छौँ, किनकि उहाँहरूले बोलाएरै होला हामीलाई यो ठाउँमा आउनु परेको। हामी जाँदैछौँ गाइज दोस्रोचोटि। बोल्न नजानेपछि यति गाह्रो हेर्नु है, उहाँ धरारा जाने भनेको यहाँ कहाँ ल्याएर झार्दियो भगवान्, यो भगवान् बिजोक पार्ने भयो नि। ठिक छ, केही छैन, भगवान्को दर्शन गर्न पाइयो फेरि पनि दोस्रोचोटि। हजुर ए हस् दादा, हस् हस्। बोल्न नजानेपछि किन बोल्नु, कहाँ त्यसै त्यही भएर म आइमेको पछि हिँड्दिनँ क्या, साह्रै दुःख पाउँछु।
सुनधारा भने कहाँ हो?
यहाँ एउटाले भन्छ गाग्राको कुरा, एउटाले भन्छ आग्राको कुरा, त्यही भएर म हिँड्दिनँ अर्कोचोटिबाट। घुम्न त घुम्नै हो गाइज है, जहाँ घुमे पनि घुम्नै हो। अब ठिक छ, यही ठाउँमा घुमेर जाने हो, हामी खुसी छौँ घुम्न पाउँदा। ओइ बुढी, सबै तिम्रो चोइसले मात्र लाउने हो क्या? मैले
मेरै चोइसले लाउनु त
हुँदैन, कहिले काहीँ त मेरो चोइसले नै हुनु पऱ्यो।
तिनीहरू हरायो।
कहाँ घुम्ने विचार थियो?
आमालाई सोध्नु न, आमालाई।
आमा कहाँ घुम्ने हो? हजुर माथि टपमा जाने हो?
यही
ल जाउँ, भगवान्को दर्शन गरेर आउँ है।
टपमा जाने घुम्नलाई।
हामीसँग धेरै नभए पनि थोरै भए पनि हामीलाई चाहिँ किनकि सहयोग गर्न मन लाग्छ है, जति हुन्छ हुन्छ। मेरो छोरीको हातबाट सहयोग गर्न लागेको छौँ। तर ल हेर्नु फेरि छोरीले फाल्थ्यो, तर केही छैन है भगवान् मेरो छोरीलाई आशीर्वाद लागोस्, त्यही हो मेरो कामना।
50 रुपियाँ घटिदिन्न भन्नुभयो।
तर दिनै मिलेन।
ल ल ल, धन्यवाद हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
ल।
50 रुपियाँको सिक्का जम्मा 35वटा अरे। अब हालौँ भनेर खोजेको बुढाबुढीले हाल्न सकेनौँ, हाम्रो ब्याड लक रहेछ गाइज।
म त पनौती रहेछु।
आची भएन।
सबैजना पापी रहेछौँ हामी, छिरेन कसैको नि छिरेन। बोक्न त बोक्नुभयो, मेरो जस्तै छोरी होस् भगवान्। कतिको गाह्रो भए बा?
गाह्रो भएन,
भएन नि, सक्छ नि टपमा जान।
सक्छु यस्तो ठाउँ।
ओइ बुढी, म तिम्रो लागि यस्तो कष्ट गर्न तयार छु कि होइन, माथिबाट तलसम्म म तिमीलाई बोकेर झारिदिन्छु।
हजुर ल अहिले झर्ने बेला साँच्ची हो।
साँच्ची हो, झर्न नपाई फेरि झऱ्यो
ल हेर्नु है गाइस, मेरो बुढाले चाहिँ मलाई बोकेर झार्छु भन्नुभयो
होइन है, गफाने हो त्यसै।
अहिले।
यो सब ढुङ्गामा लेखेको।
यहाँ आउँदा चाहिँ हामीलाई छुट्टै फिल हुन्छ क्या गाइज, किनकि यो पवित्र ठाउँ हो है। त्यही कारणले हामीलाई भित्रै छुट्टै खुसी पाउँछौँ क्या हामीले। त्यही कारणले यहाँ दोस्रोचोटि आयौँ, हामी धेरै खुसी छौँ। मेरो बुढी पनि छोरी पनि धेरै खुसी छ।
हजुर
त्यताबाट आउँछु म गाडी बोकेर, अनि तपाईँ यस्तो त्यो अग्लो पाराले हेरिदिनु है म त।
ल ल, हिँड्नु हिँड्नु, ल ल ल ल ल। जो हुकुम आका, बुढीको गुलाम म। अँ
बुढीले भनेको मान्न परिहाल्यो है, अब त्यही अनुसारले चलेको छु।
ल, अँ भयो,
वाउ, फेरि एन्ट्री हेर्नु न, मेरो छोरी र मेरो श्रीमतीको एन्ट्री, वाउ कति राम्रो देखेको छ है। कसैको नजर चाहिँ नलागोस् है भगवान्।
आऊ यताबाट दर्शन गर। हामी पनि यस्तै ठाउँमा घर बनाउने होला नि त। आहा, सपना छ। उसलाई छोएर दर्शन गर्नु त, यो उयो ठुलो उतालाई दर्शन गर्नु न। स्याबास, ल हिँड्नु अगाडितिर। ए भगवान्, अर्को जुनीमा पनि मलाई मेरै बुढी दिनु है।
मलाई पनि मेरै बुढा दिनु है अर्को जुनीमा पनि भनेर म भगवान्लाई माग्छु।
हजुरहरू जहाँ भयो नि शम्भुको दर्शन गर्नु है, मन देखुनबाट भनेको छु। हजुरहरूले मागेको आँटेको पुरा हुनेछ।
जानु जानु जानु।
फाइनली मेरो बुढीलाई थके लागेको छ, एकछिन रेस्ट गरौँ बिचरा, छोरी बोकेर हिँड्नुपर्छ होइन, त्यही कारणले एकछिन रेस्ट गरेर सानो अनि बल्ल जानुपर्छ है। पानी तिर्खा लाएर तिमीलाई लाखा भने म ल्याइदिन्छु है। वाउ, हेर्नु नि यहाँ कस्तो राम्रो राम्रो चिज पाउँछ है। किन्नलाई अब ढेवा त छैन, तैपनि हेरेर भए पनि चित्त बुझाउनु पऱ्यो। तर तपाईँहरूलाई welcome छ गाइज है, किन्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो चिज पाउँछ, सजाउने कुराहरू, पेन्टिङहरू त्यस्तै त्यस्तै बवाल बवाल। हजुरहरूलाई म पेन्टिङ पनि देखाउँछु, हेर्नु है कस्तो बवाल बवाल पाउँछ क्या यहाँ। फाइनली पेन्टिङ हेर्नु है गाइज, रियल है फेरि यो रियल पेन्टिङ हेर्नुहोस् ल, हेर्नुहोस् त। वाउ, हाम्रो सपनाको घर हो क्या यो चाहिँ। फाइनली सपनाको घर यस्तै होस् होइन, त्यसमा चाहिँ बुढाबुढी छोराछोरी होस् अनि हामी खुसी भएर बस्छौँ।
सधैँ सपोर्ट गर्नु है दिदी, हजुरहरूको आशीर्वादको जरुरत छ है, धेरै सपोर्ट गर्नुहोस् सधैँ यसरी नै। कति माया, कति खुसी हुने ए भगवान्। माया गर्ने मान्छेहरू पहिला कोही हुनुहुन्थेन, अहिले जताततै माया गर्ने मान्छेहरू हुनुहुन्छ, धेरै खुसी छु। फाइनली गाइज, अस्ति चाहिँ माथि जान पाएको थिएन हामी बुढाबुढी, अहिले माथि गएर आयौँ, दर्शन गर्न पायौँ। मेरो बुढी पनि धेरै खुसी छ, म पनि धेरै खुसी छु।
धेरै खुसी छु गाइस।
हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला, यसरी नै माया गर्नु होला, हामीलाई धेरै अघि बढ्नु छ। आज अन्तै जाने प्लान थियो, तर भगवान्ले यहीँ बोलाउनु भएको रहेछ, हामी यहीँ आयौँ। खुट्टा त दुखे होइन नि तिमीलाई?
नै
दुखे होइन नि? ल त हजुर, ठिक्कको
टिक्काको धेरै पिरो होइन,
फेमस चाउचाउ हो, थाहा छैन? बुढामा 5 रुपियाँको खल्तीमा पनि
मामा चाउचाउ खाथे धुरामा 5 रुपियाँ।
खाथ्यौ,
चाउचाउ
जति खाने ज्यान लाग्ने जस्तो। मोमो टोनी कहिले हो?
मिठो बनाउनु भएको। गाइस मेरो बुढा पहिलाभन्दा
सुकेर।
सुस्तरी राम्रो हुन्छ। हेलो गाइस, फाइनली हामी फर्किसकेको छौँ। अब कोठामा जान्छौँ, आराम गर्छौँ। धेरै घुमियो, माथि पुग्यो आज।
आजको चाहिँ स्पेसल चाहिँ मेरो लागि चस्मा अनि औँठी र अनि यो, अनि मेरो बुढीले साह्रै माया गर्छ मलाई होइन, त्यही कारण।
हातमा हेर्नु न गाइस, बाउ छोरी कुरा गर्दै। आज त कति राम्रो देखिया त मेरो बुढालाई त। बुढा, आज त कति राम्रो देखिया त चस्माले अनि हातमा। मेरो बुढालाई स्पेस राम्रो देखिया मेरो बुढालाई। मेरो बुढाको खुसी नै मेरो खुसी हो होइन। मेरो बुढालाई राम्रो बनाउन पाएँ होइन, मेरो बुढालाई ऱ्यापर बनाउनु पाएँ, धेरै सपोर्ट गर्नु पाएँ, मलाई त्यही खुसी हो। अरू मलाई केही खुसी छैन हजुर, त्यही हो। अनि हेर्नु न कति राम्रो छ मेरो बुढाको स्माइल, कसैको नजर नलागोस् है मेरो बुढालाई र मेरो छोरीलाई पनि। बाउ छोरी, मेरो छोरी फेरि गाइज होइन, बाउ भनेपछि चाहिँ यस्तो हुन्छ कि कोही चाहिँदैन के, कोही चाहिँदैन। हेर्नु न, कोही चाहिँदैन, मसँग पनि मान्दैन हौ धेरै। ल हामी चाहिँ फाइनली जान लागेको छौँ, गाडीमा नि चढ्न लागेको कि। हेर्नु न गाइस, राम्रो देखेछ मेरो बुढालाई, मेरो छोरीलाई। अनुष्का यता हेर,
मामु हेर नि मलाई हेर्ने आयो।
बाबाको परान, बाबाको परान हो। हामी चाहिँ फाइनली गाडीबाट झऱ्यौँ होइन। अब चाहिँ मेरो बुढाको आँखा जचाउन जाँदैछौँ। मेरो बुढाको एउटा आँखा चाहिँ धेरै नै गाह्रो भयो हिजो अस्तिदेखिबाट होइन। अनि आँखामा त्यो मासु पलाएको कारणले गर्दाखेरि फोकाहरू निस्केछ। आज जचाउन जाँदैछौँ मेरो बुढालाई, राम्रो हुन्छ जचाएपछि।
यही हो, यही।
जान्छौँ, जचाउँछौँ राम्रोसँग। अनि मेरो बुढालाई चाँडै सन्चो होस् भनेर सबैजनाले भन्नु होला है, सबैजनाले आशीर्वाद दिनु होला।
मेरो बुढीले अब मेरो आँखा देखाउने भनेर गएको, थुप्रै टाइम लाग्छ अरे। अनि त्यही माथि फेरि पैसा पनि त्यस्तै लाग्छ अरे। अनि त्यो हस्पिटलबाट फर्क्यौँ, अर्को मेडिकलमा जान्छौँ, त्यहाँ दबाईहरू दिनुहुन्छ होला। एकचोटि आँखा फर्काएर चाहिँ हेर्नुहुन्छ क्या, बिजाएको छ। हजुरहरूलाई के कसो हुन्छ हामी भन्दै गर्छौँ, हेरेर साथ सपोर्ट दिनु होला। जानी नजानी भयो भने भ्लग बनाएको छौँ है, प्लिज मन देखुन् भनेको छु, हेरेर साथ सपोर्ट दिनु होला। केही गल्ती भयो भने भन्नु होला कमेन्टमा, हामी सुधार्ने प्रयास गर्छौँ। अघिसम्म फ्यान थियौ, अहिले चाहिँ अब बहिनी नै पऱ्यौ। एउटै कास्टको रहेछ, खुसी लाग्यो बहिनीसँग भेटेर।
हेलो गाइज, होइन हामीले चाहिँ के सोचेको थियो भने मेरो बुढोको आँखा जचाउन जाने भनेको भएन होइन। अब हामी खाजा खान आएको छौँ, भोक लाग्यो, धेरै घुमियो पनि,
रमाइलो भयो,
रमाइलो भयो। अब चाहिँ हामी मेडिकलमा जान्छौँ अनि मेरो बुढोको आँखा जचाउँछौँ। फाइनली गाइस, हामी चाहिँ खाजा खाएर कोठामा जाँदैछौँ। कोठामा भन्दा नि एकचोटि त्यहाँ आँखा जचाउन जाने हो कि अब एकचोटि जाम आँखा जचाउन, के कसो हुन्छ अनि फेरि भनिरहन्छौँ हामी। हेलो गाइस, फाइनली बुढालाई आँखा जचाउन आइयो हामी चाहिँ होइन।
फाइनली गाइज, अब हामी कोठा आइपुग्यौँ घुमघाम गरेर। यो भ्लगमा पनि राम्रो रिजन दिनु होला यही भन्न चाहन्छु। जानी नजानी भए नि बनाएको छौँ। हस्।